हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर हाम्रो 16औं योजना र नेपालको आर्थिक अवस्थाबाट चाहिँ लोकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 10 लक्ष्य, अप्सन नम्बर बीमा रहेको छ 20 लक्ष्य, अप्सन नम्बर सीमा रहेको छ 30 लक्ष्य र अप्सन नम्बर डीमा रहेको छ 40 लक्ष्य। सही विकल्प दिनु साथीहरू, 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 40 लक्ष्य है त। 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या चाहिँ 40 रहेको छ भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू समृद्धिका चाहिँ 20 है त। समृद्धिका कति त साथीहरू 20 र हाम्रो सुशासनका है त, सुशासनका कति त साथीहरू समृद्धिका 20, सुशासनका 10 र अर्को कुन त सामाजिक न्याय है त। के त साथीहरू सामाजिक न्याय, सामाजिक न्यायका कति त 10 गरेर जम्मा चाहिँ 40वटा लक्ष्य चाहिँ 16औं योजनाले लिएका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 16औं योजनाको नारा अर्थात् सोच है त। नारा अर्थात् सोच भन्यो भने चाहिँ के हो त साथीहरू हाम्रो सुशासन, सुशासन है त साथीहरू, सुशासन। अर्को के त साथीहरू सामाजिक न्याय है त। सुशासन, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र के त समृद्धि है त। सामाजिक न्याय र समृद्धि के रहेछ साथीहरू हाम्रो 16औं योजनाको नारा भने अर्थात् सोच भन्यो भने चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ हाम्रो नारा रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो है। प्रश्न नम्बर 2 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर एमा रहेको छ 75 जना, अप्सन नम्बर बीमा रहेको छ 85 जना, अप्सन नम्बर सीमा रहेको छ 95 जना र अप्सन नम्बर डीमा रहेको छ 65 जना। सही विकल्प दिनु साथीहरू, 16औं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 85 जना है त। 85 जना चाहिँ पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त नवजात है त, नवजात शिशु मृत्युदर है त, नवजात शिशु मृत्युदर है त, नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त 13 जना भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू बाल मृत्युदर है त, बाल मृत्युदर है त, बाल मृत्युदर है त, बाल मृत्युदर चाहिँ प्रति हजार जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ त 22 जना है त। कति साथीहरू 22 जना। र प्रश्नमा चाहिँ के छ त मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी 85 जना चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा जाने लक्ष्य रहेको छ त? अर्थात् यहाँनिर झार्ने चाहिँ लक्ष्य रहेको छ है त। यो त साथीहरू जाने होइन झार्ने है त, झार्ने है त, झार्ने लक्ष्य रहेको छ। अप्सन नम्बर एमा रहेको छ 15%, अप्सन नम्बर बीमा रहेको छ 5%, अप्सन नम्बर सीमा रहेको छ 10% र अप्सन नम्बर डीमा रहेको छ 25%। सही विकल्प दिनु साथीहरू, 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 5% है त। 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर चाहिँ 5%मा चाहिँ झार्ने लक्ष्य रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त 16औं योजनाको अन्त्यसम्म चाहिँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या है त। के त साथीहरू विद्युतमा है त, विद्युतमा पहुँच है त, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या है त। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति छ त साथीहरू हाम्रो 100% पुर्याउने लक्ष्य झार्ने लक्ष्य रहेको छ, अर्थात् पुर्याउने लक्ष्य रहेको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू इन्टरनेटमा है त, इन्टरनेटमा चाहिँ पहुँच पुगेको है त, इन्टरनेटमा पहुँच पुगेको है त, इन्टरनेटमा चाहिँ पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त 90% पुर्याउने लक्ष्य रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 100% पुर्याउने र इन्टरनेटमा चाहिँ कति त 90% र बेरोजगारी दर चाहिँ कतिमा झार्ने त हाम्रो 5%मा झार्ने चाहिँ लक्ष्य रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा राष्ट्रिय परिचय पत्रको वितरण गर्न कुन जिल्लाबाट सुरुवात गरिएको थियो? अप्सन नम्बर एमा रहेको छ बागलुङ, अप्सन नम्बर बीमा रहेको छ पाँचथर, अप्सन नम्बर सीमा रहेको छ कपिलवस्तु र अप्सन नम्बर डीमा रहेको छ इलाम। सही विकल्प दिनु साथीहरू, नेपालमा चाहिँ राष्ट्रिय परिचय पत्रको वितरण गर्न चाहिँ कुन जिल्लाबाट चाहिँ सुरुवात गरिएको थियो त?
यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पाँचथर है त। नेपालमा चाहिँ राष्ट्रिय परिचय पत्रको वितरण गर्न चाहिँ हाम्रो पाँचथरबाट सुरुवात गरिएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू राष्ट्रिय परिचय पत्र चाहिँ सबैभन्दा पहिले चाहिँ प्राप्त गर्ने व्यक्तिको हुन् त भगवती देवी है त। को त साथीहरू? भगवती देवी है त। भगवती देवी भण्डारी है त। भगवती देवी भण्डारीले चाहिँ नेपालमा चाहिँ पहिलो पटक राष्ट्रिय परिचय पत्र चाहिँ प्राप्त गरेकी थिइन् भनेर बुझ्नु पर्यो। र पहिलो पटक वितरण कहिले गरियो त? पहिलो पटक है त। पहिलो पटक चाहिँ कहिले वितरण गरियो त साथीहरू? 2075, विक्रम सम्वत 2075 मङ्सिरको 3 गते है त। मङ्सिरको 3 गते चाहिँ पहिलो पटक चाहिँ वितरण गरियो। र यहाँनिर साथीहरू अर्को के बुझ्नु पर्यो त यो प्रश्नमा? गरिब परिचय पत्र है त। गरिब परिचय पत्र है त। गरिब परिचय पत्र है त। गरिब परिचय पत्रको चाहिँ वितरण सुरु गर्न चाहिँ कुन जिल्लाबाट गरियो त? पाँचथरबाट नै गरियो भनेर तपाईँहरूले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कृषक परिचय पत्र है त। कृषक परिचय पत्र है त। कृषक परिचय पत्र चाहिँ कुन जिल्लाबाट वितरण गर्न सुरु गरियो त? हाम्रो बागलुङ है त। बागलुङबाट चाहिँ हाम्रो के त कृषक परिचय पत्रको चाहिँ वितरण सुरु भयो। र पाँचथरबाट चाहिँ के के भयो त? गरिब परिचय पत्र र यो राष्ट्रिय परिचय पत्र। र राष्ट्रिय परिचय पत्र चाहिँ पहिलो पटक कहिले दियो त? विक्रम सम्वत 2075 मङ्सिर 3। र कसलाई दियो त? भगवती देवी भण्डारीलाई भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, देखाएको मध्ये कुन तुलनात्मक कम तापक्रममा पनि गर्न सकिन्छ है त, खेती गर्न सकिन्छ है त। अप्सन नम्बर एमा रहेको छ धान, अप्सन नम्बर बीमा रहेको छ कोदो, अप्सन नम्बर सीमा रहेको छ जौ र अप्सन नम्बर डीमा रहेको छ मकै। सही विकल्प दिनु साथीहरू, देखाएको मध्ये कुन तुलनात्मक कम तापक्रममा पनि खेती गर्न चाहिँ सकिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जौ है त। जौ चाहिँ कम यहाँनिर साथीहरू के त तापक्रममा पनि खेती गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू धान चाहिँ 25 देखि 35 है त, 25 देखि 30 डिग्रीसम्म चाहिँ गर्न सकिन्छ। र हाम्रो साथीहरू कोदो भनेको चाहिँ 11 देखि कति त 11 देखि 27 डिग्रीसम्म चाहिँ 27 डिग्रीको तापक्रमसम्म चाहिँ खेती गर्न सकिन्छ। र यहाँनिर साथीहरू मकै भनेको चाहिँ हाम्रो करिब 21 है त, करिब 21 डिग्रीको चाहिँ तापक्रममा खेती गर्न सकिन्छ। र यहाँनिर साथीहरू तुलनात्मक रूपमा चाहिँ कम तापक्रम चाहिँ जौमा चाहिँ गर्न सकिन्छ भन्ने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, उखुको लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन नम्बर एमा रहेको छ धुनीबेसी, अप्सन नम्बर बीमा रहेको छ सिन्धुली, अप्सन नम्बर सीमा रहेको छ मालनेटा र अप्सन नम्बर डीमा रहेको छ फर्पिङ। यहाँनिर साथीहरू सही विकल्प दिनु साथीहरू, उखुको लागि चाहिँ प्रसिद्ध ठाउँ चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए धुनीबेसी है त। उखुको लागि चाहिँ प्रसिद्ध ठाउँ भनेको चाहिँ धुनीबेसी भनेर बुझ्नु पर्यो। र यो सिन्धुली भनेको चाहिँ जुनारको लागि है त। जुनारको लागि चाहिँ प्रसिद्ध ठाउँ भनेको चाहिँ हाम्रो कुन हो त? सिन्धुली। र मालनेटा भनेको चाहिँ हाम्रो अदुवाको लागि है त। मालनेटा चाहिँ हाम्रो अदुवाको लागि प्रसिद्ध ठाउँ हो। र यहाँनिर साथीहरू फर्पिङ भनेको चाहिँ नास्पति है त। नास्पतिको लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो त? हाम्रो फर्पिङ। मालनेटा भनेको अदुवा, मालनेटा भनेको चाहिँ साथीहरू सल्यान है त। सल्यानको मालनेटा चाहिँ अदुवाको लागि र जुनार भनेको चाहिँ सिन्धुली र यहाँनिर साथीहरू उक्को भन्यो भने चाहिँ धुनीबेसी है त। यहाँनिर साथीहरू प्रश्न नम्बर 7 मा रहेको छ, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर एमा रहेको छ उद्योग मन्त्री, अप्सन नम्बर बीमा रहेको छ प्रधानमन्त्री, अप्सन नम्बर सीमा रहेको छ उद्योग राज्य मन्त्री र अप्सन नम्बर डीमा रहेको छ सभामुख। सही विकल्प दिनु साथीहरू, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए उद्योग मन्त्री है त। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ उद्योग मन्त्री हुने चाहिँ व्यवस्था रहेको छ। र यहाँनिर साथीहरू यो प्रधानमन्त्री चाहिँ उद्योग तथा लगानी प्रवर्धन बोर्ड है त। उद्योग तथा के त साथीहरू लगानी प्रवर्धन है त। लगानी प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ त हाम्रो प्रधानमन्त्री। र यहाँनिर साथीहरू उद्योग राज्य मन्त्री भन्यो भने चाहिँ उद्योग राज्य मन्त्री भनेको चाहिँ लघु उद्यम है त। लघु उद्यम यहाँनिर साथीहरू घरेलु तथा साना है त। घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको है त। घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष लघु उद्यम बोर्डको चाहिँ अध्यक्ष को हुने व्यवस्था छ त उद्योग राज्य मन्त्री। र प्रधानमन्त्री भनेको चाहिँ उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष। र प्रश्नमा के छ त औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए उद्योग मन्त्री चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी अन्य भिडियोमा चाहिँ योभन्दा धेरै प्रश्नहरू ल्याएर चाहिँ आउने नै छौँ र हामीसँगै जोडिनुहोला। र अहिलेको लागि चाहिँ thank you है त।